सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत श्रीमान प्रमुख जिल्लाधिकारीज्यू, नवलपरासी पत्रकार संस्था। प्रस्तुत विषय ज्ञापन पत्र। प्रस्तुत विषयमा हुलाकी राजमार्ग योजना कार्यालय कपिलवस्तु अन्तर्गत ठेका नम्बर HRP 3372244/075-76 UR 016 upgrading of Narayan Chowk to Triveni road नवलपरासीको प्रतापपुर गाउँपालिकाको क्षेत्रभित्र पर्ने नारायण चौकदेखि बेलाटारीसम्मको हुलाकी राजमार्ग अन्तर्गतको करिब 6.5 किलोमिटरको सडक खण्ड निर्माण सुरु भएको 6 वर्ष बितिसक्दा पनि निर्माण कार्य अल्पत्र छ। उक्त सडक खण्डमा सडक अल्पत्र हुँदा दैनिक जसो दुर्घटनाहरू भइरहेका छन्। पानी पर्दा हिलो हुने, बाटोमा ठुल्ठुला खाडलहरू परी पानी जमेको तथा पानी नपर्दा धुलो धुवाले आम सर्वसाधारणले शास्ति भोग्नु परिरहेको कुरा सम्माननीय प्रधानमन्त्री समक्ष जानकारी गराउँदछौँ। प्रतापपुर गाउँपालिकाको पहलमा स्थानीय तह, हुलाकी राजमार्ग योजना कार्यालय तथा वज्र महालक्ष्मी जेबी कम्पनीसँग बारम्बार समन्वय बैठकहरू बसी सडक निर्माणका लागि आवश्यक निर्णयहरू गर्दा पनि सडक निर्माणको कार्य हुन नसक्नु दुःखद हो। राजमार्ग निर्माण सङ्घीय सरकार अन्तर्गत पर्ने हुँदा गाउँपालिकाले आफै निर्माण गर्न नमिल्ने भएकाले सडक निर्माणका लागि आफ्नो तर्फबाट हुन सक्ने सहजीकरणको भूमिका निर्वाह गर्दै आएको छ। तर सडक निर्माणमा ढिलासुस्ती हुने र जनताले शास्ति बेहोर्ने अवस्था सिर्जना हुनुमा सङ्घीय सरकार तथा सरोकारवाला निकायहरूको उदासीनता र गैर जिम्मेवारीपन हो भन्ने प्रतापपुर गाउँपालिकाका स्थानीयहरूको गुनासो सुनिएको छ। सङ्घीय सरकार मातहतका सडकहरू हुलाकी राजमार्गको नारायण चौकदेखि बेलाटारी सडक खण्ड, कटावादेखि बेलाटारी सडक खण्ड तथा प्रदेश सरकार अन्तर्गतको महेशपुर त्रिवेणी खण्डको बर्दघाटेदेखि सूर्यपुरा तथा बुझावा खैरानी सडक खण्डको सोमनी सोनवर्षा हुँदै खैरानी सडक खण्ड अल्पत्र छन्। सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउनका लागि प्रतापपुर गाउँपालिकाले मिति 2081 भदौ 5 गते सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सम्बोधन गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, हुलाकी राजमार्ग निर्देशनालय, हुलाकी योजना कार्यालय कपिलवस्तु, लुम्बिनी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, जिल्ला समन्वय समिति र जिल्ला प्रशासनलाई बोधार दिएर सडक खण्ड निर्माणका लागि प्रतापपुर गाउँपालिकालाई स्रोत र जिम्मेवारीको व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दै 4 महिनाभित्र सो सडक खण्ड निर्माण गर्ने प्रतिबद्धता गरेका थियौँ। सोही प्रतिबद्धतालाई आधार मानी नेपाल सरकारले स्रोत र जिम्मेवारी सुनिश्चित गरिदिएमा हामीले सो सडक खण्डको निर्माण 4 महिनामै सम्पन्न गरिसक्ने कुरा यसै ज्ञापन पत्र मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराउँदछौँ। यस सडक खण्डमा बसोबास गर्ने प्रतापपुरवासीको समस्या र शास्तिको निवारण गर्नका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले हस्तक्षेप गरी सडक निर्माणको गतिरोध अन्त्य गर्न पनि अनुरोध गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, जिल्ला प्रशासन कार्यालयले मिति 2080 फागुन 28 गते आयोजना गरेको योजना नीति तथा कार्यक्रमहरूको प्रगति तथा विद्यमान समस्या एवं चुनौती सम्बन्धमा समीक्षा एवं छलफल कार्यक्रममा संघीय सांसद सहित सम्पूर्ण सरोकारवालाहरूको उपस्थितिमा निर्णय नम्बर 2 मा हुलाकी आयोजनाको यस जिल्लामा बाँकी कार्य सम्बन्धमा गत आबको जेठ मसान्तसम्म बाँकी 25 किलोमिटर मध्ये गोपीगञ्ज, सेमरी र बेलाटारी बजार क्षेत्रको सडक निर्माणको काम प्राथमिकताका साथ सम्पन्न गर्ने तथा अन्य क्षेत्रको काम गत आबको असार मसान्तसम्ममै सम्पन्न गर्नुपर्ने, यसको लागि आवश्यक अनुगमन सूचक सहितको कार्ययोजना तयार गरी आयोजना प्रमुखले निरन्तर अनुगमन तथा मूल्याङ्कन गर्ने भनी निर्णय भएको कुरा सम्माननीयज्यू समक्ष जानकारी गराउँदछौँ। तर असार मसान्तसम्म सो सडक आयोजनामा केही प्रगति हुन नसकेको दुःखद यथार्थ हजुर समक्ष अवगत गराउँदछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउनको लागि मिति 2081 भदौ 5 गते लेखेको पत्रको कुनै पनि जवाब नआएकोले सो पत्रमा भनेअनुसार यस प्रतापपुर गाउँपालिकाको कार्यपालिकाले मिति 2081 भदौ 18 गते चरणबद्ध आन्दोलनका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। सो कार्यक्रमलाई समर्थन गर्दै यस जिल्लाभर सक्रिय रहेका सबै राजनीतिक दलहरूले सर्वदलीय बैठक गरी प्रतापपुर गाउँपालिकाले सञ्चालन गर्ने चरणबद्ध आन्दोलनमा पूर्ण सहयोग, सहभागिता र समर्थन गर्ने भनी आन्दोलनका कार्यक्रमहरूको निर्णय गरेको छ। मिति 2081 भदौ 20 गते यस प्रतापपुर गाउँपालिकाको अध्यक्ष उमेश चन्द्र यादवको अध्यक्षतामा तथा जिल्ला समन्वय समितिका प्रमुख भगवती यादव सहित यस जिल्लाका सबै 7वटै पालिकाका प्रमुखहरूको बैठकले प्रतापपुर गाउँपालिकाको नेतृत्वमा हुने चरणबद्ध आन्दोलनमा एकबद्धता रहने निर्णय गरेको पनि सम्मान्यज्यूलाई जानकारी गराउँदछौँ। प्रतापपुर गाँउपालिकाका स्थानीयवासीहरूको भेलाले यस प्रतापपुर गाँउपालिका उपाध्यक्ष मानकुमारी चौधरीको संयोजकत्वमा 42 सदस्यीय आन्दोलन परिचालन समिति गठन भएको छ। सो समितिले निम्न अनुसारको चरणबद्ध आन्दोलनको कार्यक्रमहरू घोषणा गरेको छ। 1, 2081 भदौ 23 गते आइतबार जिल्ला प्रशासन कार्यालयमा 1 घण्टा धरना तथा ज्ञापन पत्र बुझाउने। 2081 भदौ 23 गते पत्रकार सम्मेलन गर्ने ज्ञापन पत्र बुझाएपछि 2081 भदौ 25 गते मंगलबारदेखि 2081 भदौ 27 सम्म प्रतापपुर गाँउपालिकाका पदाधिकारीहरूले इलाका प्रशासन कार्यालय सेमरीको परिसरमा रिले अनसन बस्ने। 2081 भदौ 28 गते शुक्रबार प्रतापपुर गाँउपालिकाका अध्यक्ष उमेश चन्द्र यादवको आमरण अनसन सुरु हुने भन्ने हामीले कार्यक्रम राखेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हजुर स्वयं नै हुलाकी राजमार्ग निर्माणमा भएको ढिलासुस्तीका विरुद्ध अभिव्यक्ति दिइरहनु भएकोले पनि यहाँका जनताले भोग्नु परेको शास्तिका विषयमा जानकार हुनुहुन्छ भन्ने आशा छ र हजुर स्वयंकै पहलमा यस क्षेत्रको सडकहरू हुलाकी राजमार्गको नारायण चोकदेखि बेलाटारी सडक खण्ड, कटावादेखि बेलाटारी सडक खण्ड तथा प्रदेश सरकार अन्तर्गतको महेशपुर त्रिवेणी सडक खण्डको बर्दघाटेदेखि सूर्यपुरा तथा बुझावा खरानी सडक खण्डको सोमनी सोनवर्षा हुँदै खरानीसम्मको सडकहरूको निर्माणमा भइरहेको ढिलासुस्ती तथा सम्बन्धित मातहतका निकायहरूको गैर जिम्मेवारीका विरुद्ध सशक्त कदम सरकारले लिनेछ भन्ने अपेक्षा राख्दै हजुर समक्ष निम्न मागहरू राख्दछौँ। मागहरू: 1, सडक निर्माणमा ढिलासुस्ती गर्ने निर्माण व्यवसायी तथा कम्पनीलाई कारवाही गर्ने। 2, हुलाकी राजमार्ग 4 महिनाभित्र निर्माण कार्य सम्पन्न गर्नुपर्ने। 3, यस पालिकाभित्र अल्पत्र रहेका अन्य सङ्घीय सरकार मातहतका सडकहरू जसमा कटावादेखि बेलाटारी सडक खण्ड तथा प्रदेश सरकार अन्तर्गतको महेशपुर त्रिवेणी खण्डको बर्दघाटेदेखि सूर्यपुरा तथा बुझावा खरानी सडक खण्डको सोमनी सोनवर्षा हुँदै खरानी सडक खण्डहरू निर्माण तत्काल सम्पन्न गर्नुपर्ने। माथि उल्लेखित तीन बुँदे माग सामान्य प्रधानमन्त्रीज्यूको ध्यानाकृष्ट भई यथाशीघ्र सम्बोधन हुनेछ भन्ने विश्वास लिएका छौँ र माग सम्बोधन नहुँदासम्मको लागि घोषणा गरिएको आन्दोलनको कार्यक्रमहरूको तालिका अनुसार आन्दोलन सशक्त रूपमा शान्तिपूर्ण ढङ्गले सञ्चालन हुने पनि यसै ज्ञापन पत्र मार्फत जानकारी गराउँदछौँ। उमेश चन्द्र यादव, अध्यक्ष।
हुलाकी सडक तत्काल निर्माण गर, कारबाही गर, अल्पत्र पार्ने निकायलाई कारबाही गर। हुलाकी सडक तत्काल निर्माण गर। हाम्रो आवाज चाहिँ जिल्ला प्रशासन कार्यालय गुन्जायमान हुनु पर्यो साथीहरू। हुलाकी सडक तत्काल निर्माण गर। हुलाकी राजमार्ग तत्काल निर्माण गर। हुलाकी राजमार्ग तत्काल निर्माण गर। सबै अल्पत्र सडक निर्माण गर। सबै अल्पत्र परेका सडक निर्माण गर। अल्पत्र पार्ने दोषीलाई कारबाही गर। हुलाकी सडक तत्काल निर्माण, अल्पत्र सडक तत्काल निर्माण गर। पार्ने दोषीलाई कारबाही गर। हुलाकी सडक तत्काल निर्माण गर। जनताको शास्ति अन्त्य गर। अल्पत्र परेका सडक तत्काल निर्माण गर। अल्पत्र सडक तत्काल निर्माण गर। अल्पत्र सडक तत्काल निर्माण गर। अल्पत्र सडक गर। अल्पत्र पार्ने सडक खण्ड गर। जनताको शास्ति अन्त्य गर। ढिलासुस्ती गर्ने निकायलाई कारबाही गर। ढिलासुस्ती गर्ने निकायलाई कारबाही गर। जनताको शास्ति अन्त्य गर। हुलाकी सडक तत्काल निर्माण गर। हुलाकी सडक तत्काल निर्माण। जनताको शास्ति अन्त्य गर। जनताको शास्ति। अल्पत्र सडक तत्काल हुलाकी सडक तत्काल निर्माण गर, लापरवाही गर्ने दोषीलाई कारबाही गर, माग पुरा गर, अल्पत्र पार्ने निकायलाई कारबाही गर, हुलाकी सडक तत्काल निर्माण गर, हुलाकी सडक तत्काल निर्माण गर, हुलाकी सडक तत्काल निर्माण गर, हाम्रो निर्माण गर, अल्पत्र सबै सडक निर्माण गर, अल्पत्र परेका सबै सडक तत्काल निर्माण गर।
सबै भएका निर्णयहरू
लेख्न नि अनुरोध छ, क्यामेरा झन्नै फुटेन तातेर।
गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो धरना कार्यक्रम, धरना तथा ज्ञापन पत्र।
पत्रकार महासङ्घका सभापति लगायत नारायण चौकदेखि त्रिवेणी सडक खण्डको, गोपीगञ्जदेखिको बेलाटारी सडक खण्डको अवस्था दुर्दशा तपाईँहरू सबैसँग कसैसँग छिपेको छैन। त्यसर्थ त्यहाँ भइरहेको जुन शास्ति यहाँका जनताहरूले, विशेष गरी विद्यार्थी, किसान, युवाहरूले जुन दिनौँ भोग्नु परिरहेको छ, त्यसका विरुद्धमा पालिका बाध्य भएर आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। हामी त्यहाँ एक पैसा लगानी गर्न सक्दैनौँ र त्यो सडक बनेन भने प्रतापपुर गाउँपालिकाको कुनै पनि विकास नभएकै अवस्था देखिन्छ। त्यसकारण हामी बाध्य भएर यो आन्दोलन गर्न बाध्य भएका छौँ र यहाँहरू सम्पूर्णको सकारात्मक सहयोग सहकार्य रहनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु र प्रेस विज्ञप्ति म यहाँलाई वाचन गर्ने काम गरिरहेको छु। प्रिय पत्रकार मित्रहरू, आज मिति 2081 भदौ 23 गते आइतबारका दिन प्रतापपुर गाउँपालिकाले आह्वान गरेको चरणबद्ध आन्दोलनको पहिलो दिन हामीले जिल्ला प्रशासन कार्यालयमा 1 घण्टा धरना तथा प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई 3 बुँदे मागसहित ज्ञापन पत्र बुझाएका छौँ। हाम्रो देशभित्र रहेका सङ्घीय सरकार र प्रदेश सरकार मातहतका सडकहरूको अवस्था अत्यन्त भयभीत छ। हाम्रो क्षेत्रमा पर्ने हुलाकी राजमार्गको 6.5 किलोमिटर सडक खण्ड नारायण चोकदेखि बेलाटारी सम्मको सडक ठेक्का सम्झौता भएको 6 वर्षसम्म पनि बन्न सकेन। प्रतापपुर गाउँपालिकाको पहलमा स्थानीय तह हुलाकी राजमार्ग योजना तथा वज्र महालक्ष्मी जेबी कम्पनीसँग बारम्बार समन्वय बैठकहरू बसी सडक निर्माणका लागि आवश्यक निर्णयहरू गर्दा पनि सडक निर्माणको कार्य हुन नसक्नु दुःखद हो। राजमार्ग निर्माण सङ्घीय सरकार अन्तर्गत पर्ने हुँदा गाउँपालिकाले आफै निर्माण गर्न नमिल्ने भएकोले सडक निर्माणका लागि आफ्नो तर्फबाट हुन सक्ने सहजीकरणको भूमिका निर्वाह गर्दै आएको छ। तर सडक निर्माणमा ढिलासुस्ती हुने र जनताले शास्ति बेहोर्ने अवस्था सिर्जना हुनुमा सङ्घीय सरकार तथा सरोकारवाला निकायहरूको उदासीनता र गैर जिम्मेवारीपन हो भन्ने प्रतापपुर गाउँपालिकाका स्थानीयहरूको गुनासो सुनिएको छ। सङ्घीय सरकार मातहतका सडकहरू हुलाकी राजमार्गको नारायण चोकदेखि बेलाटारी सडक खण्ड, कठावादेखि बेलाटारी सडक खण्ड तथा प्रदेश सरकार अन्तर्गतको महेशपुर त्रिवेणी खण्डको बर्दघाटेदेखि सूर्यपुरा तथा पुजावा खैरहनी खण्डको सोमनी सोनवर्षा हुँदै खैरहनी सडक खण्ड अल्पत्र छन्। 2080 फागुन 28 गते जिल्ला प्रशासन कार्यालयमा संघीय सांसदको उपस्थितिमा सरकारवालाहरूको बैठक बसी निर्णय नम्बर 2 मा हुलाकी आयोजनाको यस जिल्लामा बाँकी कार्य सम्बन्धमा गत आबको जेठ मसानसम्म बाँकी 25 किलोमिटर मध्ये गोपीगञ्ज, सेमरी र बेलाटारी बजार क्षेत्रको सडक निर्माणको काम प्राथमिकताका साथ सम्पन्न गर्ने तथा अन्य क्षेत्रको कार्य गत आर्थिक वर्षको असार मसानसम्म सम्पन्न गर्ने, यसको लागि आवश्यक अनुगमन सूचक सहितको कार्ययोजना तयार गरी आयोजना प्रमुखले निरन्तर अनुगमन तथा मूल्याङ्कन गर्ने भनी निर्णय भएको कुरा स्मरण गराउन चाहन्छु। तर असार मसानसम्म यो सडक आयोजनामा केही प्रगति हुन नसकेको दुःखद यथार्थ पनि हाम्रो सामने प्रश्न नै छ। सामान्य प्रधानमन्त्री प्रेस विज्ञप्ति मार्फत सम्पूर्णमा जानकारी गराउँदछु। मिति 2081 भदौ 5 को पत्रको कुनै जवाब नआएकोले सो पत्रमा भनेअनुसार यस प्रतापपुर गाउँपालिकाको कार्यपालिकाले मिति 81 भदौ 18 गते चरणबद्ध आन्दोलन कार्यक्रम सञ्चालन गर्ने सर्वसम्मत निर्णय गरेको छ। सो कार्यक्रमलाई समर्थन गर्दै जिल्लाभर सक्रिय रहेका सबै राजनीतिक दलहरूले सर्वपक्षीय बैठक बसी सर्वदलीय बैठक गरी प्रतापपुर गाउँपालिकाले सञ्चालन गरेको चरणबद्ध आन्दोलनमा पूर्ण सहयोग, सहभागिता र समर्थन रहने भनी आन्दोलनका कार्यक्रमहरू निर्णय गरेको छ। मिति 2081 भदौ 20 गते यस प्रतापपुर गाउँपालिकाको अध्यक्ष उमेश चन्द्र यादवको अध्यक्षतामा जिल्ला समन्वय समितिका प्रमुख भगवती यादव सहित यस जिल्लाका 7वटै पालिकाहरूको प्रमुखहरूको बैठकले प्रतापपुर गाउँपालिकाको नेतृत्वमा हुने चरणबद्ध आन्दोलनमा एकबद्धता रहने निर्णय समेत गरेको जानकारी गराउँदछु। को भेलाले यस प्रतापपुर गाउँपालिका उपाध्यक्ष भानकुमारी चौधरीको संयोजकत्वमा 42 सदस्यीय आन्दोलन परिचालन समिति गठन भएको छ। सोही समितिले निम्नानुसारको चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। 1, 2081 भदौ 23 गते आइतबार जिल्ला प्रशासन कार्यालयमा 1 घण्टा धरना सहित ज्ञापन पत्र बुझाउने र 2081 भदौ 23 गते नै ज्ञापन पत्र बुझाए पश्चात पत्रकार सम्मेलन गर्ने। 2081 भदौ 25 गते मंगलबारदेखि 2081 भदौ 27 गतेसम्म प्रतापपुर गाउँपालिकाका पदाधिकारीहरूले इलाका प्रशासन कार्यालय सेमरीको परिसरमा रिले अनसन गर्ने र 2081 भदौ 28 गते शुक्रबार प्रतापपुर पालिका अध्यक्ष उमेश चन्द्र यादवको आमरण अनसन हुने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यस क्षेत्रका सडकहरू हुलाकी राजमार्गको नारायण चौकदेखि बेलाटारी सडक खण्ड, कठावादेखि बेलाटारी सडक खण्ड तथा प्रदेश सरकार अन्तर्गतको महेशपुर त्रिवेणी सडक खण्डको बर्दघाटेदेखि सूर्यपुरा तथा बुझावा खरानी सडकको सोमनी सोनवर्षा हुँदै खरानी सडक खण्डहरूको निर्माणमा भइरहेको ढिलासुस्ती तथा सम्बन्धित मातहतका निकायहरूको गैर जिम्मेवारीका विरुद्ध निम्नानुसारको माग राखी आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख जिल्लाधिकारी मार्फत ज्ञापन पत्र बुझाएका छौँ। मागहरू: 1. सडक निर्माणमा ढिलासुस्ती गर्ने निर्माण व्यवसाय तथा कम्पनीलाई कारवाही गर्ने। 2. हुलाकी राजमार्ग 4 महिनाभित्र निर्माण सम्पन्न गर्नुपर्ने। 3. यस पालिकाभित्र पर्ने अल्पत्र रहेका अन्य सङ्घीय सरकार मातहतका सडकहरू जसमा कठावादेखि बेलाटारी सडक खण्ड तथा प्रदेश सरकार अन्तर्गतको महेशपुर त्रिवेणी खण्डको बर्दघाटेदेखि सूर्यपुरा तथा बुझावा खैरानी खण्डको सोमनी सोनवर्षा हुँदै खैरानी सडक खण्डहरू निर्माण तत्काल सम्पन्न गर्नुपर्ने। यसै पत्रकार सम्मेलन मार्फत प्रतापपुर गाउँपालिका क्षेत्रभित्रका स्थानीयवासी तथा नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लावासी, क्रियाशील राजनीतिक दलहरू, नागरिक समाज तथा विभिन्न सङ्घ संस्थाहरू, उद्योगी व्यवसायीहरू, मजदुर तथा श्रमिक, प्राज्ञ क्षेत्रका अगुवाहरू, शिक्षक विद्यार्थीहरू तथा सम्पूर्ण प्रतापपुरवासी एवं जिल्लावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यस आन्दोलन तथा सत्याग्रहमा साथ, सहयोग र सहभागिता सहितको एकबद्धता प्रकट गरी हुलाकी राजमार्ग लगायतका अन्य अल्पत्र परेका सडकहरू यथाशीघ्र निर्माणका लागि आवश्यक दबाव सिर्जना गर्नुहुन हार्दिक अपिल गर्दछौँ। धन्यवाद। पनि आफ्नो दल सरकारमा भइरहँदा आफैले आन्दोलन गर्नु भनेको एउटा थप ऊर्जा सहितको हामी अगाडि बढेका छौँ र हाम्रो यही सरकारले, यही सङ्घीय सरकारले हामीले जे कमिटमेन्ट गरेका छौँ, या त सरकारले 4 महिनाभित्र यो हुलाकी बाटो अल्पत्र भएको बाटो बनाउनु पर्यो, होइन भने हामीलाई त्यो जिम्मा दिनु पर्यो। हामी 4 महिनाभित्र स्थानीय सरकारले त्यो हाम्रो जुरिडिक्सनभित्र रहेको 6.5 किलोमिटर हामी बनाउन कुनै पनि शर्तमा हामी बनाएर देखाउँछौँ भन्ने प्रतिबद्धताका साथ हामी आन्दोलनमा उत्रेका छौँ। त्यसर्थ सरकार बनेको दलबाट बन्ने, दल जनताबाट बन्ने र जनसरकारको विषयहरू उठान गर्नु भनेको जनप्रतिनिधिको दायित्वको विषय। त्यसकारण यो दल वा त्यो दल भनिरहँदा हामी त्यहाँका जनताले समग्र 54,000 जनसङ्ख्याले मलाई विश्वास गरेर 5 वर्षको लागि जन्म दिएको छ। मेरा सहकर्मी साथीहरू सबै हामी कार्यपालिकाले सर्वसम्मत ढङ्गले निर्णय गरेर यो आन्दोलनलाई अगाडि बढाएको छ। त्यसकारण म किमार्थ कुनै पनि कुराले म विचलित हुने छैन र मैले गरेका या मेरो नेतृत्वमा भएको कार्यपालिकाले गरेको निर्णयलाई म पुरा गराउन सत्याग्रह नै मैले भने यो 28 गतेसम्म यदि भएन भने 28 गतेदेखि आमरण अनसनमै बसेर यसलाई निर्कलमै पुर्याउने भन्ने बाचा र प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ। यसमा यहाँको साथ सहयोग रहनेछ भन्ने अपेक्षा प्रतापपुर गाउँपालिकाले गरेको। धन्यवाद विकासजी। सङ्घीय सांसद र प्रदेश सांसद मान्यज्यूहरूको विषयमा यहाँले मैले सुरुमै विज्ञप्तिमै त्यो कुरा उल्लेख भएको रहेछ।
विगत फागुन 28 गते 2080 साल फागुन 28 गते यही जिल्ला प्रशासन कार्यालय जहाँ अहिले हामी बसिरहेका छौँ, यही जिल्ला प्रशासन कार्यालयमै सङ्घीय मान्य सांसद, प्रदेश सभाका सांसद, हामी सबै जुरिडिक्सन भएका पालिकाका प्रमुखज्यूहरू बर्दघाट, सरावल, प्रतापपुर र सुस्ता सहितको सरकारवाला सम्पूर्णको हुलाकी लगायत अन्य सरकारवाला ठेकदार लगायत सबैको बैठकले के निर्णय गरेको थियो भने यही जेठ मसान्तभित्र प्रतापपुर गाउँपालिकाको जुरिडिक्सनभित्र रहेको सबभन्दा खराब दयनीय स्थिति रहेको सडक गोपीगञ्जदेखि बेलाटारीसम्मको सडक हामी बनाउँछौँ भन्ने उहाँहरूले लिखित प्रतिबद्धता गर्नुभएको विषय हो। तर त्यो अहिलेसम्म कार्यान्वयन भएन। यद्यपि मैले उहाँहरूलाई झकझकाउनु भन्दा नि उहाँहरूलाई लिखित रूपले सामान्य प्रधानमन्त्रीजीलाई पत्राचार गर्दा त्यसको जानकारी माननीय सङ्घीय सांसद, प्रदेश सांसद लगायत सबैलाई हामीले यो कुरा राखेका छौँ। उहाँहरूले पनि मलाई विश्वास छ आफ्नो ठाउँबाट यो कुरामा पहल गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। पहिलो कुरा। दोस्रो, यो बर्सातको कुरा ल्याउनु भयो। निश्चय पनि यो 6 वर्ष भइसक्यो, 6वटा बर्सात बितिसकेको विषय हो। त्यसकारण यही बर्सात मात्रै कुर्नुपर्ने अवस्था पनि होइन, अब हिउँद पनि आउन थालिसक्यो। त्यसकारण मलाई लाग्छ हामीले जुन प्रतिबद्धता गरेका छौँ, या त सङ्घीय सरकारसँग सबै संयन्त्रहरू छ, ती सबै संयन्त्रहरूको प्रयोग गरेर 4 महिनाभित्र त्यो बाटो बनाउनु पर्यो, 6 महिना 6 वर्षसम्म बनाउन नसकेको बाटो, या सक्दैन भने स्थानीय तहले हस्तान्तरण गर्नु पर्यो। 4 महिनाभित्र स्थानीय तहले त्यो बाटो कम्प्लिट गर्छ भन्ने म पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, अघि आरपी दाइले उठान गरेको विषय स्थानीय तहका प्रमुखज्यूहरूले, मलाई लाग्छ आजको कार्यक्रममा उहाँहरूलाई हामीले आमन्त्रण गरेका थिएनौँ, तर 25 गतेदेखि हुने रिले अनसनका कार्यक्रमहरूमा उहाँहरू सबैको सक्रिय सहभागिता रहनेछ र उहाँहरू आफै पनि समन्वय प्रमुख लगायतका हाम्रा बाँकी 6वटा पालिकाका प्रमुखज्यूहरू, मलाई लाग्छ सामान्य प्रधानमन्त्रीज्यू समक्ष पनि यो कुरालाई उहाँहरूले गम्भीरतापूर्वक राख्नु भएको छ र यो आन्दोलनमा उहाँहरूको सक्रिय सहभागिता रहनेछ भन्ने प्रतापपुर गाउँपालिकाले अपेक्षा गरेको छ।
आज होइन।
हामी विश्वस्त छौँ, उहाँहरू हामीसँगै हुनुहुन्छ।